वैदेशिक रोजगारीमा विदेश पठाइदिन्छु भन्दै ठगी गर्ने 6 जना पक्राउ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ तारकेश्वर नगरपालिका 7 बस्ने उदयपुर रौतमाई गाउँपालिका 4 घर भएका 45 वर्षीय रामबहादुर आले मगर, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 बस्ने सिराहा लाहान नगरपालिका 6 घर भएका 32 वर्षीय आशिष कार्की, काठमाडौँ टोखा नगरपालिका 4 बस्ने 79 वर्षीय लोकबहादुर श्रेष्ठ, सोही नगरपालिका 3 बस्ने 41 वर्षीय तुलसा पुन मगर, काठमाडौँ महानगरपालिका 29 बस्ने पाल्पा तानसेन नगरपालिका 7 घर भएका 48 वर्षीय कृष्णप्रसाद पोखरेल र काठमाडौँ चन्द्रगिरी नगरपालिका 11 बस्ने 29 वर्षीय प्रवीण श्रेष्ठ रहेका छन्। पक्राउमध्ये रामबहादुरले क्यानाडा पठाइदिन्छु भन्दै 4 जना पीडितहरूबाट 39,58,000 रुपैयाँ, आशिषले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 13 लाख रुपैयाँ, लोकबहादुरले युके पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 19 लाख रुपैयाँ, लोकबहादुरले युके पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 19 लाख रुपैयाँ, तुलसाले अमेरिका पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 10 लाख रुपैयाँ, कृष्ण प्रसादले युएई पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 10 लाख रुपैयाँ र प्रवीणले सर्बिया पठाइदिन्छु भन्दै 1 जना पीडितबाट 6 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पक्राउ गरेको हो।